दिन्न दाइ, एउटा दिनु माला लगाएर
ल,
अगाडि नआउनु न है, कोही नि नआऊ है अगाडि।
ल, धेरै धेरै बधाई छ।
एकैछिन है सर, होल्ड गरौँ है, फोटोको लागि होल्ड गरौँ है, एकैछिन है, एकैछिन है।
एकैछिन है, सबैले खिचौँ है। यतिखेर प्रमाणपत्र लिइसक्नु भएको छ। क्षेत्र नम्बर 2 आज चाहिँ निर्वाचित भइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, उहाँलाई चाहिँ धेरै धेरै बधाई छ सिङ्गो टिमलाई। को अहिले बस है,
बस न, बस, बस।
ल यता हेर है, ल हरिदाई, ए हरिजी यता हेरौँ न, कहाँ उठ पऱ्यो। ए नानी, ए तेरी।
बनेको थिएँ। अहिले सम्भवतः सबैभन्दा धेरै मत ल्याउने उम्मेदवार र सर्वाधिक मतान्तरले जित्ने दुईवटा रेकर्ड राख्न सफल भएको अनुभव गरेको छु। यसका लागि म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मतान्तर र यो मत भारी यो आफैमा एउटा ठुलो जिम्मेवारी हो। यस अगाडिको भन्दा पनि बढीको मतले जित्नु भनेको अझ बढी जिम्मेवार बनाऊ। यतिखेर निर्वाचित भएर भर्खरै प्रमाणपत्र प्राप्त गरिरहँदा म ती तमाम नेपाली नागरिकहरू समक्ष यो बाचा गर्न चाहन्छु कि निर्वाचनका क्रममा हामीले गरेका बाचाहरूलाई पुरा गर्न सकियोस्। हामीले घर घरमा पुगेर तपाईँहरूलाई भनेका कुराहरूलाई पुरा गर्न सक्ने एउटा साहस मिलोस्। हामी त्यसमा प्रतिबद्ध र कटिबद्ध छौँ। मत धेरै पाउनु भनेको सबैभन्दा धेरै जिम्मेवार हुनु। यस अर्थमा अब अन्य राजनीतिक दलहरू या उम्मेदवारहरूको आलोचना भन्दा पनि हामी आफ्नै यात्रालाई पुनरावलोकन गर्नेछौँ। यो समयमा हामीले अझ बढी परिपक्व बन्नु छ, अझ बढी जिम्मेवार बन्नु छ र अझ बढी होसियार भएर यो यात्रामा अगाडि बढ्नुपर्नेछ। यो यात्रामा प्रेरणा दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण चितवनवासी आमा बुवाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। म त्यो भाग्यमानी उम्मेदवार हुँ जसका लागि घर घरमा आमा बुवाले फुल, माला, अबिर र आशीर्वाद बोकेर आउनुभयो। यसभित्र एउटा ठुलो जिम्मेवारी छ, एउटा गहन जिम्मेवारी तपाईँले मतपत्र मार्फत मतपेटिकामा खसाल्नु भएको छ। यो प्रमाणपत्र यति गह्रौँको प्रमाणपत्र होइन उचाल्दाखेरि, तर यसले दिएको जिम्मेवारी अत्यन्त गह्रौँको छ। गह्रौँको जिम्मेवारीलाई उचाल्न सक्ने काँध बोकेर म फेरि चितवन आएको हुँ र तपाईँले फेरि पनि यो काँधमा जिम्मेवारी दिनुभएको छ। जुन आशा र भरोसाका साथ तपाईँले मतदान गर्नुभएको छ, त्यो आशा र भरोसामा हामी कहीँ कतै कुठाराघात हुन दिने छैनौँ। म यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। त्यो आशा, त्यो अपेक्षा एउटा व्यक्ति जिताउनका लागि होइन, सम्पूर्ण अभियान जिताउनका लागि, यो देश जिताउनका लागि गरिएको। हिजो जब निर्वाचन परिणाम कस्तो हुन्थ्यो पनि थाहा थिएन, त्यतिखेरै सर्वाधिक मतान्तरले जिताउनु भएका तपाईँकै मत थियो, जसका कारणले जहाँबाट सल्किएको झिल्कोबाट आज संसदमा 20-20 जना हाम्रा सांसदहरू हुनुहुन्छ। आज त्यही झिल्को बढ्दै गएर हामीले तनहुँमा पनि सफलता प्राप्त गरेका छौँ। यसका लागि पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु, किनकि त्यो बिरुवाको बीजारोपण आमा बुवा चितवन निर्वासी आमा बुवाहरूले गर्नुभएको, त्यस कारणले तनहुँको विजयको श्रेयलाई पनि म चितवनलाई नै दिन चाहन्छु, किनकि चितवनले नै त्यो सुरुवात गरेको हुनाले यसको श्रेय पनि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु। निर्वाचनका क्रममा मित्रवत व्यवहार गर्ने सम्पूर्ण अन्य राजनीतिक दलका उम्मेदवारहरू र स्वतन्त्र उम्मेदवारज्यूहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
निर्वाचन स्वभावैले प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा कहिलेकाहीँ मुखचोकहरू चलिरहन्छन्। प्रतिस्पर्धामा एकले अर्कालाई विभिन्न विषयहरूमा विभिन्न टीका टिप्पणीहरू हुनु एउटा सामान्य कुरा हो, तर लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विधिलाई हामीले पुरा गर्न सक्यौँ, यो नै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले केही तिता मिठा कुराहरू मेरो दल, हाम्रो राजनीतिक दल र हामीबाट केही भएको रहेछ भने पनि म त्यसका लागि क्षमा चाहन्छु र आगामी दिनमा परिपक्व राजनीतिक यात्रालाई अझ दृढ रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कमजोरी भयो, त्यही कमजोरीका कारण अहिले नयाँ दलप्रति जनताको आकर्षण देखियो। त्यसलाई हामी सम्मान गर्दै हामी अब आफूलाई सच्याउनुतिर लाग्छौँ।
84मा जाँदा काङ्ग्रेस सकिन्छ कि सकिन्छ?
त्यसलाई हामी सच्याउन लाग्छौँ।
सच्याउनेको पहल चाहिँ तपाईँहरूको के के हुनेछ? पार्टीभित्र हस्तक्षेप चाहिँ के के हुनेछ?
हामी सुरु गर्छौँ। अब हामी हाम्रो देशभरिकै अहिले युवाहरूको कुरा आइराखेको छ होइन, किनभने अब यसलाई नसच्चिकन सुखै छैन, कि त सकिने पऱ्यो कि सच्चिनु पऱ्यो। अब सच्याउनको लागि हामी जबरजस्त हामी जिल्लादेखि केन्द्रसँगै एउटा हस्तक्षेपकारी र दबाबमूलक ढङ्गबाट हामी देशभरिकै युवा पार्टीभित्रको युवा पङ्क्तिलाई परिचालन गरेर हामीले युग सुहाउँदो हाम्रा पार्टीका गतिविधि विधानहरू परिमार्जन गर्नु पऱ्यो, समयको माग अनुसार चल्नु पऱ्यो। त्यो केही न केही कमी कमजोरी भएको छ, त्यसलाई हामी सुधार्न लाग्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रविजीलाई हजुरको मात्रै होइन, देशभरिका आमाहरूको आशीर्वाद लागेको छ, देशभरिका दिदीहरूको आशीर्वाद छ, देशभरिका दाजुभाइ बुवाहरूको आशीर्वाद छ होइन।
देशभरिबाट मेरो छोरालाई चिरञ्जीवी शुभ आशीर्वाद छ। देश बनाओस्, मेरो छोराले देश बनाओस्।
हाम्रो मात्र चाहना के हो भन्दा हरेक आमा रविको आमा हुन्, हरेक बाबा रविको बाबा हुन्, हरेक दाजुभाइ रविको दाजुभाइ हुन् र हरेक दिदीबहिनी रविको दिदीबहिनी हुन् होइन।
हजुर, रविको आमा हो। नेपाल आमा म मात्रै नभएर नेपाल आमा रोएकी थिइन्। मेरो छोराले नेपाल आमालाई हँसाइदियोस्। मेरो छोराले नेपाल आमा हाँसुन्, मेरो छोरा मरेर गए पनि नेपाल आमा हाँसुन्।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि त्यही हो, त्यही पक्कै पनि।
मेरो मुठीभरिको नाति अहिले विदेश लगटेका छन् यी चोरहरूले। म रोएर बसेको छु। म भात नखाइकन त्यो नातिको फोन नआउँदाखेरि म रोएर बसेँ। मेरो नातिलाई लगटे पापीहरूले। यी पापी हुन्, घोर पापी, महापापी हुन् यिनीहरू। मेरो यत्रै बच्चालाई मलाई विदेश लगटे।
खुसीको पल छ, हाम्रा नातिहरूलाई फर्काउने बेला छ। अब रुनु हुँदैन, जो रुन्छ त्यो कमजोर हुन्छ।
मेरो नातिलाई मलाई रुवाएर पठाए।
हामी रुँदैनौँ, हामी हाँसेर अगाडि बढ्नेछौँ।
यत्रो नातिलाई, एउटा नाति छ, एउटा नाति छ, मेरो नातिलाई पठाए।
आउनुहुन्छ, चिन्ता नगर्नुहोस्, पक्कै पनि आउनुहुन्छ, आउनुहुन्छ,
कार कारखाना मेरो छोराहरूले जारी खाइरहेका थिए, बन्द गरिदिए तिनीहरूले दलालहरूले। मेरो छोराहरू अहिले लफङ्गा भएर हिँडेका छन्, काम नपाएर लफङ्गा भएर हिँडेका छन् पापीहरूले, घोर पापी, महापापी।
आउनुहुन्छ, पाउनुहुन्छ।
अहिले बधाई दिइसकेको छु, उहाँलाई बधाई र सफल कार्यकालको शुभकामना दिइसकेको छु। पक्कै पनि म निकटतम प्रतिस्पर्धीको हैसियतले उहाँले गर्ने हरेक रचनात्मक काममा, चितवन क्षेत्र नम्बर 2 को विकास निर्माणमा उहाँले गर्ने सबै सकारात्मक काममा मेरो पूर्ण रूपमा सहयोग रहनेछ।
जस्तो तपाईँ आफ्नो मतहरू जोगाउन नसक्नुको कारण चाहिँ के हो?
हजुर, म यहीँ हो, बाहिर
र यसलाई यस्तो भनौँ, अब एउटा जनताले के म्यान्डेट दिएको छ भने दलहरू सच्चिनुपर्छ, या त सच्चिने कि सकिने भन्ने दल अब छनौट दलले नै गर्ने हो।
बाहिर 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 भन्नाले यहीँ भित्रै भित्रै हो। म यहाँ।
त्यसैले यो दलहरूलाई आगामी निर्वाचनको लागि यो सच्चिनु भन्ने एउटा दलहरूको अभिमत हो। त्यसैले यो परिवर्तनको पक्षमा आएको जनमतलाई हामी स्वीकार्छौँ र मैले भनेको छु उहाँले गर्ने हरेक रचनात्मक काममा मेरो साथ र सहयोग हुन्छ र यदि जनचाहना चाहना अनुसार उहाँले काम गर्न सक्नु भएन भने साथसाथमा खबरदारी पनि रहन्छ।
जनताको कुरा भन्दा नि काङ्ग्रेसको सदस्यताकै कुरा गर्ने हो भने नि सदस्यता बराबरको भोट आएन भनेर आलोचना हुन सुरु भयो कि।
ठिक छ, त्यसलाई हामी समीक्षा गर्छौँ।
जितनारायणज्यू, तपाईँलाई एउटा मेरो प्रश्न छ।
जनता भनेको थाहै हुँदैन कसैको पनि। जनता भनेको
तपाईँलाई मेरो एउटा प्रश्न छ, तपाईँहरू अब पनि लिडरलाई यसरी नै मान्यता दिइरहनुहुन्छ कि लिडरले गरेको खराब कामको लागि अम्लो उठाएर उनीहरूलाई कारवाहीको लागि अगाडि बढ्नुहुन्छ?
सुन्नु न यार, उत्तर दिँदै हुनुहुन्छ त, क्वेसनको उत्तर दिन दिनु न यार तेरो सर यार।
यो जनताको माग हो।
तपाईँ पाउनु एकछिन एउटा क्वेसन
मैले कतिवटा क्वेसनको उत्तर दिने
ल पाले पालो भनौँ न।
मतलब नेतृत्वबाट नै सचिएर अगाडि बढ्नु पर्यो।
मैले त भनिहालेँ त, मैले जनताले जे मत दिएको छ, हामीले लोकतन्त्रमा विश्वास गर्ने एउटा लोकतन्त्रवादीले जनताको जनमतलाई कदर गर्नुपर्छ। हामी जे मत परिणाम आएको छ त्यसलाई सहर्ष स्वीकार गरेर यसमा किन्तु परन्तु छैन। मैले मेरो पार्टीलाई पनि सच्याउने हो, त्यसको लागि मेरो अभियान रहन्छ कि हामीले नेतृत्वलाई पनि भनेका छौँ, या त अब सच्चिनुपर्छ या त सकिनुपर्छ, कुन बाटो रोज्ने हो भन्ने कुरा यो जनमतको भावनालाई हामीले कदर गर्न सकेनौँ। जनताले जे म्यान्डेट दिएको छ हामीलाई परिवर्तन हो। दलहरू पनि पुराना दलहरू, अहिले कङ्ग्रेसको मात्रै कुरा होइन, सबै दललाई, पुराना दलहरूलाई, परम्परागत दलहरूलाई त्यही एउटा सन्देश दिइराखेको छ भने हामी सच्चिनको लागि, हाम्रो दललाई सच्याउनको लागि हामी चाहे हाम्रो दलको केन्द्रीय नेतृत्व होस्, चाहे जुनसुकै तहको नेतृत्व होस्, गलत नेतृत्वले गलत गर्यो भने उहाँहरूको विरुद्ध पनि हामी बोल्छौँ।
जस्तो यो 5 महिनामा कार्यकर्ताहरू नै भएनन् भन्ने कुरो छ, कार्यकर्ताहरू जस्तो तपाईँहरूले बनाइरहेको एकछिन दिदी, एकैछिन, दिदी एकैछिन,
अहिले जिताउने पनि हामी नै हौँ। 5 वर्षसम्ममा राम्रो काम नगरे हराउने पनि हामी नै हौँ, जनतै हौँ।
कार्यकर्ता अहिले कार्यकर्ता रहेन भन्ने कुरा होइन, कार्यकर्ता पनि भए हामीले अपेक्षा अनुसारको मत प्राप्त गर्न सक्यौँ, त्यसलाई हामी स्वीकार्छौँ। हामी के कारणले आएन त्यसलाई पनि समीक्षाको विषय बन्ला। मात्र अहिले के भने जनताको परिवर्तनको चाहनालाई हामी सम्मान गर्छौँ।
हजुरलाई एउटै मात्रै प्रश्न, तपाईँले चाहिँ यो त्यो चुनावलाई कसरी अवलोकन गरिराख्नु भएको थियो र अहिले रिजल्ट कस्तो आयो केही भनिदिनुहुन्छ कि?
78% भयो रविको अन्तिम। ल मेरो छोरा, ल मेरो छोरा बधाई छ, आउनुभयो। Thank you, thank you मेरो छोरा। ल मेरो छोरा ल मेरो छोरो।
मैले बिहानै बताइसकेको छु।
ल ओम शान्ति, ओम शान्ति, ओम शान्ति। माया गरिदियो तिमीहरूले जति नेपाललाई आएका छौ, चुसेका छौ, अब मेरो छोराले बनाउने यो देश, मेरो छोराले बनाउने यो, अब मेरो छोराले बनाउने यो देश। अब मेरो छोरा जस्ता 4जना 5जना गयो भने अरू धेरै चाहिने चाहिँदैन, मेरो छोरा जस्तो चाहिँदैन। एक नम्बर हो मेरो छोरो। ठिक छ, ठिक छ रवि, ठिक छ रवि, मेरो छोरो हो, त्यो जेठाजीको छोरो हो।
अनि बुहारीको पनि योगदान होला नि त, बुहारीलाई के भन्न चाहन्छु?
बुहारी त बुहारी भइहाल्ने, आफ्नो पतिको पहिले बुहारीले दिन्छ अनि पतिलाई।
एकछिन सबैजना बाहिर गइदिनुहोस् है। अहिले हामी
मानिदिनुहोस् है सरहरू सबैजना है, बुझिदिनुहुन्छ, सबैजना बुझ्ने हुनुहुन्छ है सर।
साथीहरूले प्रतिक्रिया लिने भन्नुभएको छ, एकछिन ल एकछिन है, साथीहरू प्रतिक्रिया भन्नुभएको छ है। यहीँबाट दिएँ है साथीहरू। बिस्तारै।
अलिकति त्यहाँ छोडिदिउँ न।